जिल्ला प्रशासन कार्यालय पर्साले निषेधाज्ञा जारी गरे लगत्तै वीरगञ्जमा प्रहरी र हिन्दूवादी सङ्गठनबीच झडप भएको छ। प्रशासनले सोमबार दिउँसो 1 बजेदेखि महानगरका विभिन्न संवेदनशील क्षेत्रमा निषेधाज्ञा लागू गरे तापनि प्रदर्शनकारीले त्यसलाई बेवास्ता गर्दै प्रदर्शन जारी राखेपछि स्थिति तनावपूर्ण बनेको छ। निषेधित क्षेत्रमा प्रदर्शन गर्न थालेपछि प्रहरीले रोक्ने प्रयास गर्दा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच भिडन्त सुरु भएको हो। प्रदर्शनमा उत्रिएका हिन्दूवादी सङ्गठनका कार्यकर्ताले प्रहरीबीच ढुङ्गा मुढा प्रहार गर्न थालेपछि वीरगञ्जको अवस्था थप उग्र बनेको छ। अहिले वीरगञ्ज महानगरपालिकाको मकालु चोक क्षेत्र सबैभन्दा बढी संवेदनशील र तनावग्रस्त बनेको प्रहरीले जनाएको छ। प्रशासनले पूर्व बसपार्क, पश्चिममा सिसरिया पुल, उत्तरमा पावर हाउस चोक र दक्षिणमा शङ्कराचार्य गेटसम्मको क्षेत्रमा भेला र जुलुस गर्न रोक लगाएको भए पनि प्रदर्शनकारीले त्यसलाई तोडेका छन्। वीरगञ्जमा बढ्दो तनावलाई नियन्त्रणमा लिन प्रहरीले थप सुरक्षा बल परिचालन गरेको छ।